छ। सर्वप्रथम चाहिँ मामालाई धन्यवाद दिनु पर्यो। मैले सोच्दै थिएँ क्या, अनि यसरी यति धेरै थुप्रै मान्छेहरूको बिचमा त आवाज कसरी कराएर बोल्ने होला होइन, कसरी बोल्ने होला भनेर भन्दै थिएँ। अनि मामाले ठ्याक्क त्यो देख्दै गर्दा चाहिँ म परमेश्वरलाई धन्यवाद दिएँ है। अनि हो?
म त होइन, उहाँ नै हो। म होइन, म
हो, एकदमै धन्यवाद है। अनि त्यो इमेजिन गर्दै थिएँ क्या, प्रभु येशूले चाहिँ 5000, त्यो जमानामा माइक पनि थिएन क्या होइन, केही पनि थिएन क्या। अनि 5000को बिचमा चाहिँ कस्तो खालको चाहिँ प्रभु येशूको स्वर थियो होला, कस्तो खालको चाहिँ आवाज थियो होला, जसले 5000ले पनि सुन्नु सक्थ्यो क्या है। अनि त्यो इमेजिन गर्दै थिएँ है मलाई। अनि प्रभुलाई धन्यवाद होस् है। अनि हुन्छ, अनि मेरो सम्पूर्ण अगुवाज्यूहरूमा अनि सम्पूर्ण मण्डली परिवारमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु।
जय मसीह।
अनि जब यो मेरो श्रीमानले मलाई भन्नुभयो कि अनि हाम्रो यो आउटडोरको प्रार्थना के अरे, हाम्रो प्रार्थनामा चाहिँ तिमीले वचन सेयर गर है भनेर भन्नुभयो कि। अनि त्यसपछि चाहिँ मैले प्रार्थना गर्नु थालेँ होइन। अनि प्रार्थना गर्दै गर्दाखेरि अनि मैले कतिवटा कुराहरू बिर्सिसकेको रहेछु क्या है। अनि मलाई प्रभुले त्यो पहिला पहिलाको कुराहरू क्या एकदमै रिकल भयो क्या। कति है पेन्डेमिकको समयमा हो। अनि त्यतिखेर चाहिँ हाम्रो हङकङमा, उता हङकङमा चाहिँ ताइमोसन भन्ने डाँडामा चाहिँ अनि दिदीबहिनीहरू हामी के अरे डाँडाको प्रार्थना गर्नु गएको थियौँ क्या। अनि त्यतिखेर चाहिँ अनि है त्यतिखेर पेन्डेमिकको समयमा यसरी ग्रुपमै पनि बस्नु दिँदैन थियो कि है, तिन चारजना, त्यही पनि अलिकति डिस्टेन्स राखेर बस्नुपर्ने है। अनि त्यतिखेर चाहिँ अनि मैले दिदीबहिनीहरूको बिचमा चाहिँ एउटा वचनलाई सेयर गरेको थिएँ है, जागा रह, प्रार्थना गर अनि परीक्षामा नपर भन्ने है। अनि मलाई किन किन त्यही कुराहरू आत्मामा मेरो त्यही नै बोल्नुपर्छ भन्ने कुराहरू आयो है। अनि त्यसपछि चाहिँ म त्यसरी तयार भएर आएँ। अनि तपाईँहरूको बिचमा चाहिँ मैले आज मत्तीको पुस्तक 26बाट ल्याएको छु है। अनि यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ 26को 36देखि 46सम्म हेऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ के लेखेको छ भने गेतसमनीमा येशू भनेर चाहिँ यहाँनिर हेडिङमा चाहिँ गेतसमनीमा येशू भनेर लेखेको छ है। अनि यो गेतसमनी भन्ने ठाउँ चाहिँ है माउन्ट अफ ओलिभ, जैतुनको पहाड भनेर बाइबलमा भनेको छ नि त होइन। अनि त्यो जैतुनको पहाडको फेदमा रहेको एउटा ठाउँलाई चाहिँ गेतसमनी भनेर भन्ने रहेछ है। अनि त्यो गेतसमनी भन्ने ठाउँमा चाहिँ अनि त्यो समयमा गरेको प्रार्थनाको यहाँनिर कुरा गरेको छ है। अनि त्यो जैतुनको डाँडाको अर्थ चाहिँ, किनभने बाइबलमा चाहिँ हरेक कुराको अर्थ हुन्छ है, नामको पछाडि एउटा ठुलो अर्थ हुन्छ, ठाउँको पछाडि ठुलो अर्थ हुन्छ है। अनि यसको मैले हेर्दै थिएँ है, अनि यसको गेतसमनीको यसको डेफिनेसनलाई हेर्दै थिएँ, यसको अर्थलाई हेर्दै गर्दाखेरि चाहिँ यसको मतलब चाहिँ अलिभ प्रेस अनि प्लेस अफ क्रसिङ भनेर भन्दा रहेछ है। अनि भन्नुको मतलब चाहिँ पिसिनु होइन, पिसिने ठाउँ, दबिने ठाउँ है, दबिएर चाहिँ चकनाचुर हुने ठाउँ है भनेर भन्नु खोजेको है। अनि किनभने प्रभु येशूको त्यो समय चाहिँ त्यस्तै खालको समय थियो नि त होइन। उहाँ चाहिँ त्यो समयमा चाहिँ मानिसको धोकाहरूबाट पिसिँदै हुनुहुन्थ्यो, मानिसबाट आएको सतावटहरूबाट पिसिँदै हुनुहुन्थ्यो, मानिसहरूबाट आएको घृणाहरूबाट चाहिँ यति साह्रो पिसिएर जाँदै हुनुहुन्थ्यो त्यो समयमा चाहिँ है। अनि उहाँ चाहिँ भावनामा चाहिँ यति साह्रो पिसिनु भएको थियो त्यो समयमा। अनि त्यति मात्र नभएर चाहिँ जुन चाहिँ परमेश्वर पिताले राख्नु भएको त्यो एउटा महान योजना थियो है, आफ्नो पुत्रको मृत्युद्वारा चाहिँ मानिस जातिको उद्धार र मुक्ति गर्नुपर्ने है। अनि त्यो एउटा त्यो प्लानिङभित्र भएर जाँदै गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ यति साह्रो पिसिएर जाँदै हुनुहुन्थ्यो है। अनि यहाँनिर चाहिँ हामीले शक्तिशाली कुरा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने चाहिँ धेरैचोटि क्या हामीले हाम्रो जीवनमा ठुल्ठुलो कुराहरू भएको हामी चाहन्छौँ, परमेश्वरबाट ठुल्ठुलो कुराहरू अचिभ गर्न चाहन्छौँ, परमेश्वरको महिमालाई हामी प्राप्त गर्न चाहन्छौँ, परमेश्वरको अभिषेकलाई हामी हाम्रो जीवनमा बगेको चाहन्छौँ। तर कतिचोटि यो प्रोसेसबाट चाहिँ जानु हामीलाई मन पर्दैन। तर बिना प्रोसेस होइन, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो यति जीवित, उहाँ चाहिँ शक्तिशाली एक्जाम्पल हुनुहुन्छ है। प्रभु येशू आफै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर त्यो सबै प्रोसेसबाट भएर उहाँनिर जानुभयो है। त्यो पिसिने, दबिने, उहाँ त्यति साह्रो कष्टबाट भएर जानुभयो। अनि त्यसको बदलामा त्यसपछि चाहिँ उहाँले के चाहिँ लिएर आउनुभयो भन्दै गर्दाखेरि चाहिँ हामी एफिसीको पुस्तकमा देख्छौँ कि सबै शासक, शक्ति र राज्यहरूमाथि यस युगमा मात्रै होइन, तर आउनेवाला हरेक युगहरूमा चाहिँ येशू ख्रीष्टको नाउँ चाहिँ सबैभन्दा माथि अनि सबैभन्दा उच्चमा चाहिँ पिताले राख्नुभयो भनेर भनेको छ है। अनि त्यो भएको कारणले गर्दाखेरि है, आज हामीले बुझ्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ एउटा प्रोसेस छ। अनि त्यो समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ अनि यो गेतसमनी भन्ने ठाउँमा चाहिँ प्रार्थना गर्न जानुभएको छ। अनि तपाईँहरूलाई म 36देखि तल सर्रै लान्छु ल। यहाँनिर 36मा चाहिँ सुरुमा हामी हेर्नेछौँ, 36मा। 36मा चाहिँ यहाँनिर के भनेर भनेको छ भने चाहिँ, तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, "तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु" भनेर भन्नुभएको छ है। त्यो समयमा चाहिँ जब येशू चाहिँ एकदमै पीडामा हुनुहुन्थ्यो है, अनि प्रार्थना गर्नको निम्ति चाहिँ उहाँ चाहिँ अनि यो गेतसमनी भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ जानुभएको छ है। अनि गेतसमनी भन्ने ठाउँमा जाँदै गर्दाखेरि चाहिँ नि उहाँले, हामीले थुप्रोचोटि बाइबलमा हेर्छौँ, अनि उहाँ प्रार्थना गर्दै जाँदाखेरि चाहिँ उहाँ एक्लै प्रार्थना गर्नु थुप्रै जानुभएको छ। तर त्यो समयमा चाहिँ हामी यहाँ केनेरि देख्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई पनि है, उहाँ त्यो प्रार्थना गर्नु जाँदै गर्दाखेरि चाहिँ सँगै लानुभएको छ क्या है। अनि त्यसपछि चाहिँ के गर्नुभएको छ भने चाहिँ, अनि गेतसमनी भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ चेलाहरूलाई चाहिँ तिमीहरू चाहिँ यहीँ बस्दै गर है भनेर भन्नुभएको छ है। अनि किनभने जीवनमा कस्तो हुन्छ भने चाहिँ जब नि मान्छे नि एकदमै ज्यादा जब मान्छे चाहिँ दुःखमा हुन्छ, मान्छे चाहिँ जब एकदमै ज्यादा चाहिँ मान्छे चाहिँ पिरमा हुन्छ, वेदनामा हुन्छ, त्यतिखेर चाहिँ एक्लो महसुस गर्छ क्या। संसारको सबै मान्छेहरूको बिचमा पनि उसले एक्लो महसुस गर्छ। सबैजनाको बिचमा पनि उसले एक्लो महसुस गर्छ है। किनभने चाहिँ यो एक्सपिरियन्स चाहिँ कस्तो भने चाहिँ एकचोटि पहिला मलाई है, हाम्रो ससुरा 2012मा है, अनि उहाँ चाहिँ हङकङमा, अनि उहाँको चाहिँ डायग्नोस हुँदाखेरि चाहिँ स्टेज 4को क्यान्सर भएको थियो है। अनि त्यहाँदेखि स्टेज 4 क्यान्सर पुगिसकेको रहेछ। अनि डक्टरले भन्दाखेरि चाहिँ प्रायः सबै फैलिसकेको छ, अनि उहाँको चाहिँ ब्रेन र मुटु मात्रै राम्रो छ भनेर भन्थ्यो है। अनि त्यतिखेर चाहिँ अनि उहाँ चाहिँ अब हस्पिटल जाने आउने हो त्यस्तो प्रोसेसहरू भइरहेको थियो। अनि मलाई थाहा छ क्या, अनि हामी चाहिँ उता चर्चमा, अनि चर्चमा चाहिँ उता हङकङको चर्चहरू चाहिँ प्रायः अब रेन्टमा लिएको चर्चहरू हुन्छ, अब जति बसे पनि है, अब घर भाडा लिएर राखेकोहरू हुन्छ नि त होइन। अनि प्रायः सङ्गतिहरू सिद्धिएपछि चाहिँ के गर्छ भने चाहिँ प्र्याक्टिस गर्नेहरूले प्र्याक्टिसहरू गरिरहेको हुन्छ, सिक्नेहरूले कतिवटा सिकिरहेको हुन्छ, अनि खानाहरू त्यहीँ ल्याउँछ, खान्छ होइन। अनि त्यहीँनिर बसेर है, ग्रुप ग्रुप बसेर अब गफहरू गर्ने त्योहरू गरिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ अनि हाम्रो ससुरा चाहिँ के यस्तोरी ढोकामा उभिएर चाहिँ अनि एकजना दाइले मलाई भन्नुभएको, उहाँको नाम चाहिँ डेभिडसन भन्ने दाइ थियो। अनि त्यसो भन्नुभयो अरे के, अनि यसरी हेर्नुभयो अरे, अनि यसो भन्नुभयो अरे के, "सबैजना तपाईँहरू कति खुसी हुनुहुन्छ नि, सबैजना तपाईँहरू हाँसिराख्नु भएको छ" भनेर भन्नुभयो अरे क्या। भन्नुको मतलब चाहिँ त्यो वेदनाबाट भित्र, त्यो कष्टबाट, त्यो प्रोसेसबाट जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ सबैको बिचमा पनि एक्लो फिल गर्नुभएको नि त होइन। म चाहिँ त्यो पीडामा चाहिँ एक्लो फिल महसुस गर्नुभएको नि त। अनि त्यसरी नै अनि येशू पनि त्यो बिचबाट जाँदै गर्दाखेरि चाहिँ उहाँले है एक्लो फिल गरिराख्नु भएको थियो है। अनि तर पनि हामी यहाँनिर येशूको जीवनबाट चाहिँ हामी के देख्छौँ भने चाहिँ यति साह्रो स्ट्रेसफुल समयमा पनि, यति साह्रो उहाँको हृदय चाहिँ भारी भएको समयमा पनि है, उहाँको हृदयभरि चाहिँ यति साह्रो वेदनाले, चोटले भरिएको भए तापनि त्यो गह्रुङ्गो हृदय लिएर चाहिँ कहाँ जानुभएको छ? पिता कहाँ जाने निर्णय गर्नुभएको छ। येशू चाहिँ प्रार्थना गर्ने, पिताको उपस्थितिमा बस्ने उहाँले चाहिँ निर्णय गर्नुभएको छ। अनि हामी यहाँ त्यसपछि हामी देख्छौँ है, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भने चाहिँ सबैजनालाई लिएर है, चेलाहरूलाई लिएर चाहिँ उहाँ चाहिँ गेतसमनी भन्ने ठाउँमा जानुभएको छ। अनि त्यो ठाउँमा पुगेर चाहिँ के भन्नुभएको छ, "तिमीहरू चाहिँ यहीँ बस है, अनि म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु" भनेर भन्नुभएको छ है। अनि त्यहाँदेखि 37मा हेऱ्यो भने चाहिँ के भन्नुभएको छ भने, र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो भनेर भनेको छ है। चेलाहरूलाई गेतसमनीमा लानुभएको छ। अनि त्यहाँदेखि चाहिँ अलिक पर गएर म प्रार्थना गर्छु है भनेर भन्नुभएको छ है। अनि त्यो प्रार्थना गर्दाखेरि पनि यहाँनिर 36 र 37मा चाहिँ के छ, के देख्छ भने चाहिँ आफूसँग पत्रुस अनि अनि जब्दियाका दुई छोराहरूलाई चाहिँ लिएर जानुभयो भनेर भनेको छ क्या। त्यो ग्रुपमा पनि बस्दै गर्दाखेरि पनि यसो भन्नुपर्छ, म चाहिँ अलिक गएर पर गएर प्रार्थना गर्छु है, तिमीहरू चाहिँ यहीँ बस्दै गर। तर पनि त्यो अलिक पर गएर प्रार्थना गर्दै गर्दाखेरि हामी के देख्छौँ भने पत्रुस अनि जब्दियाको दुई छोराहरू भनेको छ है। जब्दियाको दुई छोरा भनेको चाहिँ याकुब र योहन्नाको कुरा गरेको छ है। किनभने यो तिनजनाहरू चाहिँ थियो रहेछ है, जसले चाहिँ परमेश्वरको भरोसालाई जितेको थियो रहेछ है। यो तिनजना व्यक्ति, किनभने परमेश्वरले सबैलाई समान रूपमा प्रेम गर्नुहुन्छ, तर समान रूपमा भरोसा गर्नु सक्नुहुन्न। किनभने भरोसा भन्ने कुरा चाहिँ कमाउनु पर्ने हुन्छ, भरोसा भन्ने कुरा चाहिँ नि जित्नुपर्ने हुन्छ। अनि यो तिनजनाले चाहिँ प्रभु येशूको भरोसालाई जितेको थियो रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले घरिघरि देख्छौँ क्या, प्रभु येशूले चाहिँ यो यही तिनजना व्यक्ति थियो जसले चाहिँ प्रभु येशू चाहिँ त्यो पर्वतबाट फर्किँदै गर्दा उहाँको त्यो महिमामय शरीर के भन्छ, यति साह्रो तेजिलो त्यो महिमाले भरिएको त्यो उज्यालो त्यो मुहारलाई देख्ने चाहिँ यही तिनजना मात्रै थियो क्या, अरूले देख्न सकेको छैन। अनि यही तिनजना मात्रै थियो जसलाई परमेश्वरले भरोसा गर्न सक्नुभयो। याइरसको छोरी चाहिँ मरेकोबाट बिउताउनु जाँदै गर्दाखेरि नि प्रभु येशूले चाहिँ यो तिनजनालाई लिएर जानुभएको छ। त्यो आश्चर्य कर्मको लागि पनि भरोसा चाहिँ यो तिनजनालाई गर्नु सक्नुभएको छ है। अनि यो तिनजनालाई लिएर चाहिँ उहाँ जानुभएको छ। अनि योबाट एउटा हामीले एउटा गहिरो कुरा चाहिँ हामीले योबाट के शिक्षा देख्छौँ भने चाहिँ एउटा सम्बन्धको सिमानाहरू क्या है। परमेश्वरले चाहिँ यस्तो खालको ढाँचा, यस्तो खालको सम्बन्धको सिमानालाई यहाँनिर देखाउँदै गर्नुहुन्छ, देखाउनु भएको हामी देख्छौँ कि हामी चाहिँ कोसँग चाहिँ घनिष्ठ हुनुपर्छ है, कोसँग चाहिँ हाम्रो भित्र हृदयको खोला, हृदयको वेदनाहरूलाई पोखाउन सक्छौँ अनि कोसँग चाहिँ अलिकति होसियारी हुनुपर्छ। किनभने सबै मान्छेसँग त्यो क्यापेसिटी हुँदैन, सबै मान्छेसँग क्यापेसिटी हुँदैन है। हाम्रो मानिसको घनिष्ठतालाई सम्हालेर राख्न सक्ने सबैजनामा त्यो क्यापेसिटी हुँदैन, त्यो क्षमता हुँदैन है। अनि तर यो तिनजनालाई चाहिँ परमेश्वरले भरोसा गर्नुभएको छ। अनि त्यो भएर अलिकति परसम्म उनीहरूलाई चाहिँ लानुभएको छ है। अनि त्यो अलिक पनि परसम्म लगेर यहाँनिर के भन्नुभएको छ भने नि, त्यो तिनजनाको बिचमा मात्रै उहाँले के भन्नुभएको छ भने चाहिँ कि मेरो प्राण चाहिँ गहिरो शोकले मरेतुल्य भएको छ भनेर भन्दै हुनुहुन्छ कि है। अरूको अगाडि भन्नु सक्नुभएको छैन, तर त्यो तिनजनाको अगाडि चाहिँ प्रभुले के भन्नुभएको छ भने मेरो प्राण चाहिँ है गहिरो शोकले चाहिँ मरेतुल्य भएको छ भनेर त्यो तिनजनाको अगाडि मात्रै भन्नु सक्नुभयो क्या। त्यसपछि यहाँनिर हामी हेर्छौँ है, 39 मा के लेखेको छ भने चाहिँ, अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे बमोजिन होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिन होस् भनेर भने चाहिँ अनि अलिक पर गएर प्रार्थना गरेको छ है। अनि यहाँनिर यो ठाउँबाट चाहिँ अर्को कुराहरू के पनि देख्छौँ भने चाहिँ हामीले कति यस्तो खालको कुराहरू हुँदो रहेछ जो चाहिँ हामीले भरोसा गरेको व्यक्तिहरूको अगाडि चाहिँ खोल्नुपर्ने। अनि तर कतिवटा यस्तो कुराहरू पनि हुँदो रहेछ जो चाहिँ मेरो अनि मेरो परमेश्वरको बिचमा मात्रै हुनुपर्ने है। अनि परमेश्वर येशूले चाहिँ के गर्नुभएको छ भने चाहिँ त्यहाँदेखि पनि अझै अलिक पर गएर चाहिँ त्यहाँनिर हामीले प्रार्थना गरेको देख्छौँ क्या। अनि त्यहाँनिर प्रार्थना गर्दै गर्दा चाहिँ उहाँ र उहाँको पिताको बिचमा मात्रै चाहिँ उहाँले कसरी प्रार्थना गर्नुभएको छ भने चाहिँ यहाँनिर देख्छौँ है कि मेरो प्राण चाहिँ गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस। होइन, यो चाहिँ 38 मा उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो। त्यसपछि उहाँ अलिक अगाडि गएर लम्पसार गरेर प्रार्थना गर्नुभयो। अनि हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे बमोजिन होइन, तर तपाईँको इच्छा बमोजिन होस् भनेर भन्दै हुनुहुन्छ है। त्यो अलिक पर गएर क्या पितासँग चाहिँ उहाँले यस्तरी आफ्नो भित्रको हृदयहरू खोलेर चाहिँ प्रार्थना गर्नुभएको छ है। किनभने चाहिँ परमेश्वर चाहिँ नि हाम्रो हृदयको इमान्दारितालाई चाहनुहुन्छ क्या।
परमेश्वरले चाहिँ भित्रको कुरा चाहिँ पिताको अगाडि गएर भन्नुभएको छ कि पिता, हुनसक्छ भने यो कचौरा मेरो जीवनबाट हटाइदिनुहोस्। भन्नुको मतलब चाहिँ हुनसक्छ भने चाहिँ प्रभु मलाई गाह्रो परेको छ, यो हुनसक्छ भने चाहिँ म यो कुराहरूबाट जानु नपरोस् भनेर भनेको हो नि त। हुनसक्छ भने यो कुराहरू मेरो जीवनमा नहोस्, मलाई गाह्रो परेको छ भन्नु खोजेको हो नि त है। अनि उहाँले त्यो भित्रको कुराहरू, त्यो भित्रको इमान्दारिता, भित्रको वेदनालाई चाहिँ पिताको अगाडि उहाँले यसरी खोल्नु भएको छ है। अनि किनभने चाहिँ उहाँले भन्नुभएको छ नि त होइन, हुनसक्छ भने यो कचौराहरू चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस्। किन प्रार्थना त्यसरी गर्दै हुनुहुन्थ्यो भने, किनभने त्यो कचौरामा चाहिँ के थियो भन्दाखेरि चाहिँ पिताको क्रोध थियो त्यो कचौरामा, परमेश्वरको न्याय त्यो कचौरामा थियो, परमेश्वरको दण्ड चाहिँ त्यो कचौरामा थियो। अनि उहाँ चाहिँ आज सारा मानव जातिको निम्ति, सारा मानव जातिको पापको प्रायश्चितको निम्ति, सारा मानव जातिको उद्धार र मुक्तिको निम्ति चाहिँ साँच्चै उहाँ चाहिँ बलिदानको थुमा भएर चाहिँ त्यो प्रोसेसबाट भएर जाँदै हुनुहुन्थ्यो। अनि किनभने चाहिँ हामी चाहिँ पुरानो नियममा हेऱ्यो भने चाहिँ जब है हारुनले त के गर्थ्यो भने चाहिँ जब इजरायलीहरूको सारा पापको लागि चाहिँ के गर्थ्यो, त्यो थुमासँग है, थुमा जुन चाहिँ पाठोलाई चाहिँ हारुनले चाहिँ यसरी शिरमा उसले हात राखेको हामी देख्छौँ। अनि त्यो शिरमा हात राख्दै गर्दाखेरि चाहिँ के गर्थ्यो, उसले प्रार्थना गर्दाखेरि चाहिँ सारा इजरायलीको पापहरू चाहिँ आज त्यो पाठोमाथि सर्दथ्यो। अनि त्यसरी नै आज येशू ख्रीष्ट चाहिँ थुमा भएर जाँदै हुनुहुन्थ्यो नि, त्यो थुमा भएर जाँदै गर्दा चाहिँ सारा मानव जातिको पापहरू, सारा मानव जातिले गरेको अधर्महरू चाहिँ उहाँको शरीरमा आउँदै थियो है। अनि यशायाको पुस्तकले के भन्छ भने चाहिँ यहाँनिर यसरी लेखेको छ है कि हामी सबै भेडाहरू झैँ बरालिएको छौँ, अनि हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्मलाई हालिदिनु भएको छ भनेर भनेको छ। हेर्नुहोस् है, जब उहाँ थुमाको त्यो बलिदानको थुमा भएर जाँदै हुनुहुन्थ्यो नि त, सारा मानव जातिको, सारा मानव जातिले गरेको पापहरू, सारा मानव जातिको पापहरू चाहिँ उहाँमाथि आउँदै थियो, उहाँमाथि सर्दै थियो। अनि त्यो पापलाई लिएर उहाँ क्रुसमा बलिदान हुँदै गर्दाखेरि, पापको लागि उहाँ दण्डित हुँदै गर्दाखेरि चाहिँ पिताले उहाँलाई त्याग्नु भएको थियो। अनि त्यतिखेर त प्रभुले भन्नुभएको छ नि त होइन, हे मेरो पिता, हे मेरो पिता, मलाई किन त्याग्नु भयो? किनभने त्यो कचौरामा चाहिँ प्रभुको क्रोध थियो है। अनि त्यो भएको कारणले गर्दाखेरि भन्दैछ, उसले भित्रको कुरा परमेश्वरको अगाडि प्रार्थना गरेर भनेको छ, हे मेरो पिता, हुनसक्छ भने चाहिँ यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस् भनेर प्रार्थना गरेको छ। अनि त्यसपछि हामीले पल्टेर 40 र 41 हेर्नेछौँ। अनि यहाँ चाहिँ के भनेर भनेको छ भने चाहिँ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। हेर्नु है, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो कि तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रह, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। प्रभु येशूले नि प्रार्थना गर्नुभयो होइन, अनि फेरि पनि उहाँ चाहिँ फेरि पनि फर्केर आउनुभएको छ। अनि फर्केर आउँदै गर्दाखेरि के भएको हुन्छ, चेलाहरू चाहिँ निदाइराखेको भेटाउनु भएको छ। अनि निदाइराखेको भेटाउँदाखेरि पत्रुसलाई चाहिँ उठाउनु भएको छ क्या। अनि पत्रुसलाई चाहिँ उठाएर के भन्नुभएको छ भने चाहिँ, कि तिमी मसँग एक घन्टा पनि तिमी जागा बस्न सकेनौ भनेर त्यहाँनिर चाहिँ पत्रुसलाई भन्दै हुन्थ्यो, पत्रुस तिमी जागा रह, प्रार्थना गर, परीक्षामा नपर भनेर चाहिँ यहाँनिर पत्रुसलाई भनेर भन्दैछ है। किनभने प्रभु येशूले जब भन्दै हुनुहुन्थ्यो, पत्रुस तिमी जागा रह, जागा रह पत्रुस, तिमी प्रार्थना गर भन्दै भन्नुभएको थियो। अनि जागा रह भनेको चाहिँ के हो? अब ऊ सुतेको छ, यसरी झसङ्ग उठ्नुको मात्रै कुरा गर्नुभएको होइन, त्योभन्दा गहिरो कुराहरू प्रभुले भन्दै हुनुहुन्थ्यो। जागा रह, प्रार्थना गर, इङ्ग्लिसमा चाहिँ वाच एन्ड प्रे भनेर भनेको छ। बिउज, उठ है, तिम्रो भित्रको तिम्रो आँखालाई उगार है, तिमी सचेत हो, तिम्रो भित्रको आँखालाई तिमीले देख्ने बनाऊ, तिमीले देख, हेर, तिम्रो जीवनमा के हुन गइरहेको छ पत्रुस, तिम्रो जीवनमा परीक्षा आउन गइरहेको छ पत्रुस, तिमीले त्यसलाई देख, तिमीले जान है, तिमी अनि प्रार्थना गर ताकि तिमी परीक्षामा नपर भनेर येशू ख्रीष्टले अनि पत्रुसलाई भन्दै हुन्थ्यो। किनभने सुतेको मान्छे कस्तो हुन्छ? हामीले सुत्यो भने सबै थुप्रो कुरा वरिपरि भइरहेको हुन्छ, के हुन्छ, तर हामी सुतेको कारणले, अचेत भएको कारणले गर्दा वरिपरि थुप्रै कुराहरू भइराख्दाखेरि पनि के भएको छ थाहा पाउँदैन। अनि आत्मामा पनि यदि हामी सुतेको छ भने चाहिँ वरिपरि थुप्रो कुराहरू भइरहेको हुन्छ, तर हामीले थाहा पाउनै सक्दैनौँ। अनि पत्रुसलाई प्रभुले भन्दै हुन्छ, तिमी जागा रह पत्रुस, तिमी उठ आत्मामा, तिमी जाग है, तिमी देख तिम्रो जीवनमा के हुँदैछ, अनि त्यसको लागि प्रार्थना गर ताकि तिमी परीक्षामा नपर भनेर भन्दै हुनुहुन्छ है। अनि तर हामी यहाँनिर के देख्छौँ भने चाहिँ पत्रुसले चाहिँ प्रार्थना गर्न सकेको छैन, चेलाहरूले प्रार्थना गर्न सकेको छैन। अनि त्यसको प्रभाव, त्यसको असर चाहिँ हामीले के गरेको देख्छौँ भने चाहिँ जब प्रभु येशूलाई पक्रिन आए नि, के गरेछ उनीहरूले? आत्मामा भएर उनीहरूले रियाक्ट गरेको छैन। जब प्रभु येशूलाई उनीहरूलाई पक्रिनु आयो, के गरेछ? शरीरको बलमा काम गरेको छ उनीहरूले है। के गरेको छ भने चाहिँ पत्रुसले त्यतिखेरै के गरेछ, यस्तरी तरबार स्वाट्टै निकालेर के गरेछ, मुख्य पुजारीको उसको के अरे नोकरको कानै चुटाइदिएको छ है। अनि हतार हतार प्रभुले चाहिँ के गर्नुभएको छ, त्यो मुख्य पुजारीको के अरे कानलाई टालिदिनु भएको छ है। अनि अर्को कुरा के गरेको छ भने चाहिँ जसले चाहिँ है म चाहिँ प्रभु तपाईँको निम्ति मर्न पनि तयार छु भनेर भनेको थियो नि, है इन्कार गरेको छ। त्यति मात्रै होइन, चेलाहरू भागारे भाग भएको छ है, प्रार्थना नगरेको कारणले गर्दाखेरि, उनीहरूको आत्मा चाहिँ सचेत नभएको कारणले गर्दाखेरि, आत्मामा नदेखेको कारणले गर्दाखेरि, आत्मामा जागा नरहेको कारणले गर्दाखेरि, जब प्रार्थना नगरेको कारणले के गर्यो, जब परीक्षा आयो, जब समस्या आयो, के गरेछ, उनीहरूको शरीरको बलमा काम गरेको छ है। अनि उनीहरूले है अनि सबैजना भागारे भाग भएको छ। त्यही भएर प्रार्थना नगर्दा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ प्रार्थना नगर्दाखेरि चाहिँ शरीरको दबाब चाहिँ धेरै हुन्छ। अनि जब शरीरको दबाब, जब पनि समस्या आउँछ, जब पनि प्रब्लम्सहरू अगाडिका देखा पर्दछ, जब पनि कुनै कुरा परिस्थितिहरूको लागि हामीले डिल गर्नुपर्ने हुन्छ, त्यतिखेर के हुन्छ, हाम्रो प्रार्थना गरेर हाम्रो आत्मा चाहिँ तयार नभएको कारणले गर्दाखेरि, प्रार्थना गरेर हाम्रो आत्मा चाहिँ जागा नरहेको कारणले गर्दाखेरि के गर्छौँ हामी, छिट्टो के हुन्छ, परमेश्वरको तरिकाबाट बाहिर भएर रियाक्ट गरी पठाउँछौँ। परमेश्वरको तरिकाबाट हामी चाहिँ बाहिर भएर काम गरी पठाउँदछौँ। त्यही भएर यहाँनिर के भनेको देख्छौँ भने चाहिँ पत्रुस तिमी जागा रह, प्रार्थना गर। के भन्नुभएको छ अर्को चाहिँ, आत्मा त तयार छ तर शरीर दुर्बल छ भनेर भन्दै हुन्छ। किन? आत्मा त तयार छ नि, आत्मामा त गर्छु भनेर सोचेको थियो होला, तर शरीर दुर्बल छ। अनि यो शरीर चाहिँ के हो भन्दाखेरि चाहिँ पापले इन्फेक्टेड भएको शरीर हो, पापले सङ्क्रमित भएको यो शरीर हो। जब पनि समस्या आउँछ, जब पनि प्रब्लम्सहरू आउँछ, जब दबाबहरू आउँदछ, जब जीवनमा विभिन्न किसिमको समस्याहरू आउँदछ, अनि यो शरीरले चाहिँ के गर्छ, शरीरले चाहिँ थाम्नु सक्दैन, त्यो प्रेसरलाई, त्यो दबाबलाई थाम्नु सक्दैन। अनि त्यो कुराहरू गरी पठाउँछ जुन कुरा चाहिँ नगर्नुपर्ने हुन्छ। त्यस्तो खालको शब्दहरू हाम्रो मुखबाट निस्कि पठाउँछ जुन शब्दहरू चाहिँ ननिस्किनु पर्ने हो। त्यस्तो खालको व्यवहारहरू हामी गरी पठाउँछौँ जुन व्यवहार चाहिँ हामीले नगर्नुपर्ने हो। त्यस्तो खालको आचरणहरू हामी देखाउन थाल्दछौँ जुन आचरण चाहिँ हामीले गर्नु नहुने पर्ने थियो। किनभने प्रार्थनाद्वारा यदि हाम्रो जीवनमा जब पनि समस्याहरू आउँछ, सङ्घर्षहरू आउँदछ, प्रार्थनाद्वारा आज त्यो समस्याहरू आउँदै गर्दा हाम्रो शरीरले छिटो रियाक्ट गर्छ। यो शरीरलाई चाहिँ, यसलाई चाहिँ रिस उठ्छ, यसले सहनु सक्दैन। प्रेसरहरूको बिचमा, यो दबाबहरूको बिचमा यो शरीरले सहनु सक्दैन। अनि यो शरीरलाई चाहिँ हामीले प्रार्थनाद्वारा अधीन गर्न सकेको छैन भने चाहिँ के हुन्छ, यसले थुप्रो कुराहरू जलाएर नष्ट गर्छ, थुप्रो सम्बन्धहरू जलाएर नष्ट गर्छ, थुप्रो साँच्चै नै पारिवारिक कुराहरू जलाएर नष्ट गर्छ। आज चर्चहरूमा, मण्डलीहरूमा किन त्यो भइरहेको छ? आज मण्डलीहरूमा फाटो भएको छ, मण्डलीहरू चकनाचुर भएको छ, टुक्रा टुक्रा भएको छ। किनभने चाहिँ प्रार्थनाको कमी भएको कारणले गर्दाखेरि, आत्मामा अवेर नभएको कारणले गर्दाखेरि, आत्मामा जागा भएको नभएको कारणले, आत्मामा देख्ने नभएको कारणले गर्दाखेरि आज शरीरको के भन्छ, जब दबाबहरू आउँछ अनि थुप्रो कुराहरू गलत कुराहरू गरेको हामी देख्दछौँ।
Hello.
त्यही भएर यहाँनिर के भन्दैछ, पत्रुसको जीवनमा जब परीक्षाको सामना गर्दै थियो, पत्रुसले प्रभु येशूले जान्दै हुनुहुन्थ्यो यो मान्छेले चाहिँ परीक्षाको सामना गर्दैछ भनेर। अनि त्यही भएर उहाँले छेउमा आएर भन्नुभएको छ, पत्रुस तिमी प्रार्थना गर, प्रार्थना गर ताकि परीक्षामा नपर है, प्रार्थना गर ताकि परीक्षामा नपर भनेर भन्दै हुनुहुन्थ्यो है। हामी एकअर्कालाई भनौँ न, प्रार्थना गर, एकअर्कालाई हेरेर बोल, ताकि परीक्षामा नपर। फेरि भनौँ, प्रार्थना गर ताकि परीक्षामा नपर। किनभने आत्मा त तयार छ तर शरीर चाहिँ दुर्बल छ। आत्मा चाहिँ तयार छ, शरीर चाहिँ दुर्बल छ। शरीर दुर्बल छ प्रियजनहरू है। आत्मा चाहिँ धेरैचोटि तयार हुन्छ तर शरीर दुर्बल छ। अब हामी त्यसपछि चाहिँ हामी 42लाई हेर्नेछौँ। हेर्नुहोस् है, प्रभु येशूले चाहिँ त्यो दुःखको समयमा पनि जीवनमा यति धेरै भारी स्ट्रेसफुल उहाँको जीवन त्यो लाइफहरू हुँदै गर्दाखेरि पनि प्रार्थना गर्न चुनाव गरेको कारणले गर्दाखेरि हामी यहाँनिर हेर्छौँ ल, के भनेर भन्नुहुन्छ। फेरि दोस्रो पटक गएर उहाँले प्रार्थना गर्नुभयो अनि मेरो पिता मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस् भनेर भन्नुभएको छ। हेर्नुहोस् है, तपाईँले के डिफ्रेन्ट देख्नुभयो पहिलाको प्रार्थना अनि अहिले गरेको प्रार्थना? पहिलाको प्रार्थनामा चाहिँ के भन्नुभएको छ भने, प्रभु हुनसक्छ भने चाहिँ यो कचौरा मेरो जीवनबाट हटाइदिनुहोस् होइन, मेरो जीवनबाट यो कचौरा हटाइदिनुहोस् भनेर भन्नुभएको थियो। तर यहाँनिर आउँदै गर्दाखेरि चाहिँ प्रभु येशूले उहाँको प्रार्थनाहरू बदलेको छ। उहाँले आज हामीले लुकाको पुस्तकमा हेऱ्यौँ, यहाँ सब यसमा चाहिँ लेखेको छैन, तर लुकाको पुस्तकमा हेऱ्यो भने चाहिँ, यदि लुकाको 22:43 हेऱ्यो भने चाहिँ त्यहाँ के लेखेको छ भने चाहिँ, तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिनलाई देखा परे भनेर भन्नुभएको छ। जब प्रार्थना गर्नु थाल्नुभयो नि, त्यो कष्टको बिचमा पनि, त्यो दुःख र वेदनाको बिचमा पनि जब उहाँले प्रार्थना गर्नलाई चुनाव गर्नुभयो नि, स्वर्गदूत आएर चाहिँ उहाँलाई बल दिएको छ। प्रभु येशूलाई चाहिँ सामर्थ्य दिएको छ। अनि उहाँले भन्नुभएको छ कि यसपछि चाहिँ के भन्नुहुन्छ, मेरो पिता मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्, यो नगरी हुँदैन भने, यो हुनैपर्छ भने चाहिँ ठिकै छ नि त प्रभु, तपाईँकै इच्छा पुरा होस् भनेर चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ है। यहाँबाट हामीले के कुराहरू देख्छौँ भने चाहिँ, कोही बेला के हामीले प्रार्थनाहरू गर्दा गर्दाखेरि थुप्रोचोटि हाम्रो समस्याहरू हट्दैन, तर त्यो समस्याहरूको बिचमा पनि झन् साह्रो हामी प्रभुको उपस्थितिमा जाने निर्णय गर्दछौँ। त्यो समस्याहरूको बिचमा पनि झन् साह्रो हामी जब प्रार्थना गर्ने निर्णय गर्दछौँ, प्रार्थनामा हामी जीवन बिताउन थाल्दछौँ, त्यतिखेर चाहिँ परमेश्वरले हामीलाई सुपर नेचुरल अलौकिक हामीलाई बलहरू दिन थाल्नुहुँदछ। त्यतिखेर चाहिँ हामीलाई परमेश्वरले अलौकिक सहायताहरू दिनु थाल्नुहुँदछ, ताकि हामी चाहिँ त्यो परिस्थितिहरूलाई पार गरेर जान सकौँ, परिस्थितिहरूलाई जित्न सकौँ, समस्याबाट हामी पार भएर जान सकौँ। कतिचोटि चाहिँ परमेश्वरले हाम्रो जीवनमा आएको समस्या र परिस्थितिलाई यस्तरी डिजाइन गर्नुभएको हुन्छ, यस्तरी प्रयोग गर्नुहुन्छ उहाँले आफ्नो महिमाको निम्ति। परमेश्वरले आफ्नो महिमाको निम्ति परिस्थितिहरूलाई प्रयोग गर्नुहुन्छ। अनि कति बेला चाहिँ हाम्रो प्रार्थनाहरू थुप्रैचोटि हामीले प्रभु हाम्रो जीवनको यो भागलाई चाहिँ तपाईँले मिलाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ नि त होइन। प्रभु यो कुरा चाहिँ हटेर जाओस्, यो कुरा चाहिँ मेरो जीवनमा नहोस् होइन, यो कुरा चाहिँ प्रभु तपाईँले मिलाइदिनुहोस् भनेर प्रार्थना गर्छौँ नि त होइन। तर कतिपल्ट परमेश्वरको त्यो रियाक्सन चाहिँ कस्तो हुन्छ थाहा छ? हामीले चाहिँ यहाँनिर प्रभु मेरो जीवनको यो भागलाई फिक्स गरिदिनुहोस् भनेर यहाँनिर हामी यसको लागि प्रार्थना गरिरहेको हुन्छौँ। तर कतिचोटि चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर चाहिँ त्यहाँनिर गएर होइन क्या, त्यसको रुटमा गएर, जरामा गएर हामीलाई फिक्स गर्न चाहनुहुन्छ क्या। परमेश्वरले कतिचोटि परिस्थितिहरूको बिचमा लगेर चाहिँ हामीलाई भित्र जरामा गएर हाम्रो जीवनमा कार्य गर्न चाहनुहुन्छ, हाम्रो चरित्रहरूमा कार्य गर्न चाहनुहुन्छ। थुप्रोचोटि हाम्रो क्यारेक्टरहरूलाई सिधा बनाउन चाहनुहुन्छ है। तपाईँहरूलाई मैले अस्ति नै मेरै वचन थियो। अनि एकचोटि मैले घरेलु सङ्गतिमा मैले साँचो दागको बोट योनाको पुस्तकबाट सेयर गरेको थिएँ। अनि मैले छोटो टेस्टमनीहरू दिएको थिएँ। अनि त्यतिखेर मैले मेरो जीवनको सानो गवाईहरू तपाईँको अगाडि दिएको थिएँ है। किनभने 2012को कुरा हो होइन। आज तपाईँहरूलाई म कतिजनाले सुन्नुभएको थिएन होला, अनि त्यो कुराहरू भन्न चाहन्छु कि त्यतिखेर चाहिँ म झन्डै 2-3 वर्ष बिरामी हुँदै गर्दाखेरि त्यतिखेर परमेश्वरले मेरो जीवनको बिरामीलाई मात्रै निको पार्नु भएन, तर भित्र मेरो जीवनको जरामा गएर थुप्रो कुराहरूमा सर्जरी गर्नुभयो, थुप्रो कुराहरूमा सर्जरी गर्नुभयो मेरो परमेश्वरले। मेरो चरित्रहरूमा, मेरो बानी बेहोराहरूमा, मेरो आचरणहरूमा, मेरो दिने कुराहरूमा। म आज पनि तपाईँहरूलाई भन्दछु, म यस्तो खालको स्त्री थिएँ जो चाहिँ होइन, मेरो श्रीमानले मलाई कतिचोटि लोभी, के साह्रो लोभ गरेको भनेर कराउनुहुन्थ्यो होइन। म यस्तो खालको थिएँ कि म दशांश दिएको छुट्टाको पैसा पनि के गरी पठाउँथेँ, चलाइ पठाइदिन्थेँ। प्रभुलाई दिने भनेर गरेको है, यसो हेऱ्यो लोभ लाग्यो होइन, अथवा आफ्नो काम के छ हो चलाइ पठाउने, त्यस्तो खालको थिएँ है। अनि मेरो श्रीमानले चाहिँ मलाई कराउनुहुन्थ्यो त्यसरी कोही कोही बेला है। अनि आज मेरो सासू त्यहाँ हुनुहुन्छ। अनि म यस्तो खालको थिएँ, रुपियाँ पैसामा कतिचोटि मलाई प्रभुमा यति साह्रो डर र भय नमानेको कारणले गर्दाखेरि मलाई कतिचोटि त्यस्तो कुराहरू गर्नु डर लाग्दैन थियो। मेरो सासूको कार्ड मसँगै हुन्थ्यो होइन। आज मैले मेरो आफ्नो बेइज्जत गरेको होइन, तर परमेश्वरको महिमाको लागि भन्दैछु।
आमेन।
मेरो कार्ड मैसँग हुन्थ्यो। अनि कतिपटक उहाँको कार्डले पुरा सपिङ गरिदिने, अनि उहाँ थाहै छैन बुढी मान्छेलाई होइन, अनि त्यस्तो हुन्थ्यो। अनि तर जब म बिरामी भएँ त्यतिखेर परमेश्वरले मेरो जीवनमा थुप्रो कुराहरू सर्जरी गर्नुभयो। मेरो जीवनको थुप्रो घटी कमीहरूलाई देखाउनु थाल्नुभयो। थुप्रो कुराहरू नदिएको, परमेश्वरमा इमान्दारी नभएको कुराहरूलाई मेरो जीवनमा देखाउनु थाल्नुभयो। अनि त्यतिखेर मैले भनेँ, प्रभु मेरो जीवन रहिन्जेलसम्म, म बाँचुन्जेलसम्म म तपाईँको निम्ति दिने कुराहरूमा, तपाईँको निम्ति यो रुपियाँ पैसाको कुराहरूमा म इमान्दारी हुन्छु भनेर प्रभुलाई भनेँ मैले त्यतिखेर मेरो बिरामीको अवस्थाहरूमा। अनि मेरो सासूलाई हामीले उपवास बसेको थियौँ त्यो दिन, मैले मेरो सासूलाई क्षमा मागेँ होइन। परमेश्वरको आत्माले मलाई त्यो कुराहरू देखाउनु भयो कि मैले मेरो सासूप्रति मैले गरेको के भन्छ छल कपटहरू म क्षमा माग्नुपर्छ भनेर मैले क्षमा मागेँ मेरो सासूसँग है। मैले क्षमा मागेँ थुप्रो कुराहरूमा प्रभुसँग। अनि मलाई अहिले के अरे आज पनि थाहा छ कि परमेश्वरले मलाई त्यो ठाउँमा लाँदै गर्दाखेरि मैले एक दिन अस्ति पनि मैले भनेको थिएँ कि म यति साह्रो बिरामी थिएँ, मेरो इन्डोस्कोपीहरू गर्दै थियो। अनि मैले त्यतिखेर राति म रुएर प्रार्थना गरिरहेको थिएँ। अनि त्यतिखेर मैले भनेँ, प्रभु यदि मेरो जीवनमा कुनै पनि रोगहरू हुन दिनु भएन भने, मेरो जीवनमा मलाई स्वस्थ राख्नु भएन भने चाहिँ म र मेरो श्रीमान मेरो नानीहरू चाहिँ जीवनभरि तपाईँलाई पछ्याउनेछु भनेर त्यतिखेर मैले भनेँ है। अनि आज पनि मैले त्यतिखेर राति मेरो हङकङको पास्टरलाई, पास्टरनी आमालाई फोन गरेर भन्नु लगाएको, प्रार्थना गर्नु लगाएको। अनि उहाँहरूले पछिसम्म कुरा गरी राख्नुहुन्थ्यो, बहिनीले चाहिँ यसरी प्रार्थना गर्नुभएको थियो, परमेश्वरले चाहिँ यसरी निको पार्नुभयो भनेर। अनि परमेश्वरले नि हाम्रो जीवनमा आएको सिचुएसनहरूलाई कोही कोही बेला प्रयोग गर्नु चाहनुहुन्छ है उहाँले आफ्नो महिमाको निम्ति। भित्र कुराहरूमा परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। अनि साँच्चै नै परमेश्वर जब हामी प्रार्थना गरिरहन्छौँ, जब प्रार्थनामा हामी लागिरहन्छौँ, त्यतिखेर चाहिँ परमेश्वरले साँच्चै नै थुप्रोचोटि उहाँले आफ्नो बाटोहरू हामीलाई बुझाउन थाल्नुहुन्छ। उहाँको तरिकाहरू हामी जान्न थाल्दछौँ, उहाँको इच्छाहरू हामी बुझ्न थाल्दछौँ, उहाँको परमेश्वरले राख्नुभएको पर्पसहरू, महान योजनाहरू चाहिँ जब हामी दुःख र कष्टहरूको बिचमा हुँदै गर्दाखेरि जब हामी प्रार्थनामा लागिराख्दछौँ, त्यतिखेर हामी बुझ्न थाल्दछौँ है। परमेश्वरले चाहिँ त्यसरी चाहिँ थुप्रोचोटि सिचुएसनलाई कोही कोही बेला प्रयोग गर्नुहुन्छ हाम्रो जीवनमा। अनि हामीले यदि 43 र 44, म अब 45, 46 सबै एकचोटि पढ्छु है। के भनेछ भने चाहिँ उहाँ फेरि पनि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो, किनभने तिनीहरूको आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पटक प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै पनि सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उठ, जाऊ, हेर, पक्राइदिने नजिकै छ भनेर भनेछ है।
कोही कोही बेला हाम्रो जीवनमा जब सिचुएसनहरू आउँछ नि, प्रार्थनाहरू गर्दाखेरि प्रार्थनाको उत्तर आउँदैन नि, अनि ए ला, अनि हामी कस्तो आफैलाई आफैलाई के गर्न थाल्छौँ, ब्लेम गर्न थाल्छौँ क्या। कोही कोही बेला म त साह्रै पापी मान्छे हो कि के हो है, ला मेरो जीवनमा थुप्रो गल्तीहरू गरेको कारणले मेरो प्रार्थना सुनाइ नभएको कि के हो भनेर त्यस्तो हाम्रो सोचहरू आउँछ। तर परमेश्वरको जीवनमा हेऱ्यो भने चाहिँ नि, प्रभु येशूको जीवनमा हेऱ्यो भने चाहिँ नि, जीवनमा उहाँले कहिले पनि पाप गर्नुभएको थिएन क्या। उहाँ चाहिँ यति साह्रो पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ यति साह्रो है पवित्रतामा भएर जिउनु भयो, तर पनि उहाँले प्रार्थना गर्नुभएको सुनाइ भएको छैन है, प्रार्थना गर्नुभएको सुनाइ भन्नुभएको छैन। उहाँको इच्छा थियो नि त, हुनसक्छ भने चाहिँ यो कचौरा हटोस् होइन, यो बाटो भएर म जानु नपरोस् भन्नेको त इच्छा थियो नि त, तर त्यहाँनिर प्रार्थना सुनाइ भएको छ छैन। तर परमेश्वरले त्यो सिचुएसन र त्यो परिस्थितिलाई प्रयोग गर्नुभएको छ उहाँको महिमाको निम्ति। अनि जहिले पनि हामीले चाहिँ हाम्रो जीवनमा जस्तो सुकै हामीले यो पुस्तकबाट हामीले के देख्छौँ भने चाहिँ जहिले पनि जस्तो सुकै अवस्थाहरूमा पनि हामी चाहिँ प्रार्थनामा चाहिँ लागिराख्नुपर्ने हामी हुनुपर्ने पर्छ है। अनि परमेश्वरको प्रार्थनामा हामीले लागिराख्दाखेरि मात्रै हामी चाहिँ परमेश्वरको पर्फेक्ट विलहरूलाई हामी बुझ्न थाल्दछौँ। जब जब हामी प्रार्थनामा लागिरहन्छौँ, निरन्तर प्रार्थनामा लागिरहन्छौँ है, जब हामी उहाँमा सबै किसिमको अवस्था र परिस्थितिहरूमा पनि जसरी येशू ख्रीष्ट चाहिँ अन्तसम्म आज्ञाकारी भइराख्नुभयो, निरन्तर प्रार्थना गरिरहनु भयो है, त्यसरी नै परमेश्वरको पर्फेक्ट विललाई बुझेर, परमेश्वरको पर्फेक्ट इच्छालाई बुझेर हाम्रो जीवनमा सबै परिस्थितिहरूमा पनि हामीले प्रार्थना राखिराख्नुपर्ने हुन्छ, प्रार्थनामा गइराख्नुपर्ने हुन्छ, प्रार्थनामा लागिराख्नुपर्ने हुन्छ है। त्यही भएर आज वचनले पनि भन्छ, तिमीहरू जागा रह, प्रार्थना गर। किनभने कोही कोही बेला हाम्रो जीवनमा आएको परिस्थितिहरूलाई चाहिँ परमेश्वरले यस्तो शक्तिशाली रूपले प्रयोग गर्नुहुन्छ। किनभने हामीले जहिले पनि हेर्दाखेरि चाहिँ जहिले पनि परमेश्वरको त्यो ग्लोरीलाई मात्रै देख्छौँ नि त, तर त्यसको अगाडिको त्यसको यो सङ्घर्षलाई, क्रुसलाई चाहिँ हामीले कतिपट्टि बिर्सी पठाउँछौँ। जहिले पनि हामीले जीवनमा जान्नुपर्ने चाहिँ जहिले पनि ग्लोरीको अगाडि चाहिँ क्रुस छ होइन, क्रुसको पछाडि चाहिँ महिमा छ। परमेश्वरले हाम्रो जीवनको सबै सिचुएसनलाई प्रयोग गर्न सक्नुहुन्छ उहाँको महिमाको निम्ति। परमेश्वरले चाहिँ हाम्रो जीवनको सबै परिस्थितिलाई चाहिँ उहाँले भलाइमा परिणत गर्न सक्नुहुन्छ। आमेन। हुन्छ, मेरो वचन यहीँ राख्न चाहन्छु।